सबैलाई नमस्कार। म भुवन साई। म आज हजुरहरूको माझ अलि फरक किसिमको विषय लिएर उपस्थित भएको छु मित्रहरू। र मैले हजुरहरूको माझ लोकगीत भनेको के हो, लोक सङ्गीत भनेको के हो र सङ्गीत क्षेत्र भनेको के हो भन्ने कुराहरू मैले केही बुझेका, मैले केही भोगेका र मैले केही अनुभव गरेका कुराहरू हजुरहरूको माझ प्रस्तुत गर्नेछु मित्रहरू। भिडियो पुरा हेर्नुहोला, हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मित्रहरू। मैले भिडियोमा चाहिँ हजुरहरूको माझ आज एउटा गीत सङ्गीत, एउटा लोकगीत भनेको के हो भन्ने कुराहरू जति मैले भोगेको छु, जति मैले बुझेको छु र जति मैले अनुभवको आधारमा जति मैले हजुरहरूको माझ प्रस्तुत गर्न सक्छु, पुरा भिडियो हेर्नुहोला भन्न चाहन्छु मित्रहरू। र एउटा गीत सङ्गीत भनेको के हो र लोक गित भनेको के हो, लोक दोहोरी गित भनेको के हो भन्ने कुराहरू मैले हजुरहरूको माझ जानकारी गराउँछु मित्रहरू। र गीत पनि फरक फरक विधाका हुन्छन्, फरक फरक धाराहरूका हुन्छन्। त्यही भएर म चाहिँ खास लोकगीत लोकदोहोरी क्षेत्रमा अलि बालापनदेखि नै एउटा सानो उमेरमै मैले चाहिँ कि एउटा इन्ट्रेस्ट आफूमा चाहिँ भएको कारणले गर्दाखेरि मैले बढी मात्रामा चाहिँ लोकगीत लोकदोहोरी गीतलाई चाहिँ प्राथमिकता दिएर यस क्षेत्रमा केही कुराहरू सिक्ने एउटा सोच बनाएर अगाडि बढिरहेको एउटा विद्यार्थी नै हो मित्रहरू। र एउटा लोकगीत, एउटा लोक सङ्गीत भनेको के हो भन्दा जुन हामीले मेलापात गर्दा, घाँस दाउरा गर्दा, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा, विभिन्न मेला महोत्सवदेखि लिएर विभिन्न किसिमका रङ्ग रमाइला मञ्चहरूमा हामीले चाहिँ एउटा कस्तो भने एउटा धार छ तपाईँको खुसी सुखी र अर्कोतिर छ एउटा वेदना, रोदन, पीडाहरू समेटेको कुराहरू हुन्छ यसमा। र सबै मान्छेहरू एउटै किसिमका, एउटै विचारका, एउटै भावनाका हुँदैनन् मित्रहरू। कसैले एउटा रङ्ग रमाइलो गीतहरू सुन्छ त कसैले सेन्टिमेन्टल एकदमै हृदय विदारक गीतहरू सुन्ने गर्छ मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ खासै रङ्ग रमाइलो भन्दा पनि तपाईँहरूको माझ मैले मेरो इन्ट्रेस्टको आधारमा म सेन्टिमेन्टल कुराहरू जुन गीत सङ्गीतमा एकदमै पीडादायक कुराहरूदेखि लिएर जति मान्छे दुःखमा पर्छ, एउटा हरेक दुःख भोगिरहेको हुन्छ, दुःख खेपिरहेको हुन्छ, त्यो बेला चाहिँ मान्छेले एउटा रङ्ग रमाइला रोमान्टिक गीतहरू भन्दा पनि तपाईँको प्रायःजसो सेन्टिमेन्टल गीतहरू सुनेर आफ्नो एउटा उदासिलो मनलाई बुझाउने प्रयास गर्छ मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि एउटा गीत सङ्गीत यस्तो माध्यम हो कि जुन एउटा रङ्ग रमाइलो हुँदाखेरि एकदमै मनलाई चाहिँ प्रफुल्ल बनाउनको लागि र खुसियालीको अवस्थामा त्यही किसिमको त्यही प्रकारका गीतहरू सुन्ने गरिन्छन्, गाउने गरिन्छन्। र अर्को कुरा, कुनै पनि मान्छे दुःख पीडामा हुँदाखेरि एउटा हरेक पीडामा छटपटाइरहेको बेला र कुनै न कुनै एउटा पीडा चोट परेको बेला उसले सेन्टिमेन्टल गीत नै सुन्ने गर्छ मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि मैले हजुरको माझ रोमान्टिक गीतहरू, रङ्ग रमाइलोका कुराहरू भन्दा पनि एउटा मान्छे दुःखमा पर्दाखेरि, मान्छे पीडामा पर्दाखेरि र मान्छे समस्यामा पर्दाखेरि र जे होस् मान्छे सेन्टिमेन्टल अवस्थामा हुँदाखेरि त्यो कन्डिसनमा उसले प्रायःजसो एकदमै सिरियसली, एकदमै सेन्टिमेन्टल लोक सङ्गीतहरू सुनेर चाहिँ उसले चाहिँ आफ्नो मनलाई चाहिँ त्यही धारमा लिन चाहन्छ मित्रहरू। त्यही भएर अर्को कुरा के हो भन्दा एउटा गीत सङ्गीत एउटा सुन्ने माध्यम मात्र नभएर गीत सङ्गीत एउटा सहयात्री पनि हो मित्रहरू। जुनसुकै व्यक्ति, जुनसुकै मान्छे, जुनसुकै प्रकारको उसको चाहिँ एउटा बानी व्यवहारदेखि लिएर ऊ चाहिँ कस्तो कन्डिसनमा छ, कुन समयमा कुन मुडमा हुन्छ भन्ने कुराहरू त्यो अवस्थामा चाहिँ यी कुराहरूलाई चाहिँ लागू भइरहेको हुन्छ मित्रहरू। गीत सङ्गीत यस्तो माध्यम हो जुन माध्यमले रङ्ग रमाइलो भएको बेला त्यही अनुसारको गीतहरू सुनिन्छ, त्यही अनुसारको गीतहरू गाइन्छ मित्रहरू। र मान्छे एउटा उदासिलो मनमा भएको बेला, पिर व्यथामा भएको बेला उसले रङ्ग रमाइलोको गीत सुन्ने कुरा भएन नि मित्रहरू। त्यो भएको कारणले त्यो बेला, त्यो कन्डिसन, त्यो अवस्थामा उसले त्यही अनुसारका गीतहरू, एकदमै सेन्टिमेन्टल सङ्गीतहरू, म्युजिकहरू सुन्ने गर्छ र गाउने गर्छ।
त्यसरी नै आफ्नो मनलाई चाहिँ एउटा बुझाउने गर्छ मित्रहरू। र गीत सङ्गीतभित्र विभिन्न किसिमका विधाहरू हुन्छ, त्यसमा पनि तपाईँको चाहिँ कुनै न कुनै विषयमा आधारित भएर कसैको जीवनमा एउटा वास्तविक, एउटा रियल स्टोरी, एउटा वास्तविक जीवन कथामा आधारित हुन्छ त कुनै कुराहरू एउटा काल्पनिक अर्थात् कल्पना गरेर बनाएको हुन्छ। जस्तो कुनै न कुनै व्यक्तिको, कुनै पनि मान्छेको जिन्दगीमा मेल खाने कुराहरूलाई एउटा सङ्गीतकारले, एउटा रचनाकारले, एउटा सिर्जनाकारले, एउटा सर्जकले त्यसरी चाहिँ शब्दहरू निर्माण गरेर त्यसरी नै सङ्गीत भर्ने गर्छ मित्रहरू। एउटा सङ्गीत यस्तो माध्यम हो जुन माध्यमले विभिन्न किसिमका मान्छेका दैनिक जीवनदेखि लिएर मान्छेका हरेक कुराहरू लाग्छ मलाई। एउटा सङ्गीत भनेको, म्युजिक भनेको एउटा साइन्टिफिक, एउटा साइन्टिस्ट नै हो। त्यसकारण मान्छेले हरेक कल्पनाहरू गर्दा, हरेक रचनाहरू, हरेक सिर्जनाहरू गर्दा कुनै न कुनै विषयमा आधारित भएर नै गरेको हुन्छ मित्रहरू। त्यही भएर मैले पनि हजुरहरूलाई चाहिँ अब एकदमै रोमान्टिक, पहिले पनि भने मैले एउटा रङ्ग रमाइलो एकदमै हर्ष उल्लासका साथ भन्दा पनि मैले अलिक दुखी, एउटा पीडित, एउटा उदासिलो मनमा भएको बेला, त्यस्तै मुडमा भएको बेला मान्छेहरूले चाहिँ त्यही अनुसारको गीत सङ्गीतलाई चाहिँ फलो गर्ने गर्छन्, त्यही अनुसारको गीत सङ्गीतलाई सुन्ने गर्छन् र त्यही अनुसारको एउटा चाहिँ माहौलमा चाहिँ घुमिन चाहन्छन् मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई पनि लाग्छ होला होइन, कुनै बेला यो मन हो, मन सधैँ एकै नासको हुँदैन मित्रहरू होइन। कुनै बेला के हुन्छ, कुनै बेला के हुन्छ। अहिले एकदमै ह्याप्पी, एकदमै अहिले एकदमै खुसी छ त यही मन कुनै न कुनै बेला फेरि दुखी, एकदमै दुखी, एकदमै स्याड पनि भएको हुन्छ मित्रहरू। त्यो बेलामा तपाईँको रङ्ग रमाइलो भन्ने कुराहरू, एकदमै भिडभाड भन्ने कुराहरू, त्यो कुराहरू मन पर्दैन प्रायः जसोलाई। त्यो बेला मान्छे एकान्तमा जान खोज्छ, एकान्तमा बस्न खोज्छ, एकान्तमा टोलाउन खोज्छ, एकान्तमा विभिन्न किसिमका अर्कै दुनियाँमा गएर रमाउन चाहन्छ, अन्य कुराहरू सोच्न थाल्छ। त्यो बेला त्यो मनलाई त्यसरी चाहिँ एउटा उदासिलो भएको मनलाई, एउटा टुक्रिएको मन मुटुलाई उसले चाहिँ एउटा सेन्टिमेन्टल गीत, एउटा स्याड सङ्गीत मार्फत उसले सुनेर अथवा उसले चाहिँ गुनगुनाएर त्यसरी आफ्नो मनलाई चाहिँ एउटा भित्री आत्मादेखि नै बुझाउन चाहन्छ मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई चाहिँ एउटा छोटो एउटा सारांशमा भने साथीहरू, मैले फेरि पनि हजुरहरूलाई चाहिँ एउटा अर्को भिडियोमा त्यही अनुसारको फेरि एउटा गीत सङ्गीत भनेको के हो भन्ने कुराहरू हजुरमाझ प्रस्तुत गर्नेछु मित्रहरू। र एउटा तपाईँको चाहिँ लोकगीत भनेको के हो र लोकदोहोरी गीत भनेको के हो भन्ने कुराहरू हजुरलाई पनि जिज्ञासा हुनसक्छ, चासो हुनसक्छ र जान्ने इच्छा आकाङ्क्षा हुनसक्छ मित्रहरू। त्यसको लागि पनि मैले थोरै मात्रामा भन्न चाहन्छु। एउटा लोकगीत भनेको के हो भने, लोक भनेको एउटा कुनै न कुनै ठाउँ, एउटा कुनै कुनै त्यो अवस्था, कुनै पनि स्थानको त्यो भौगोलिक अवस्थादेखि लिएर रहनसहन, वातावरण र मानव बस्तीमा भएका विभिन्न किसिमका कुराहरू, काम कुराहरूलाई एउटा क्रियाकलापहरूलाई समेटेर तयार पारेको लोक भनेको एउटा भूमि, एउटा धरती नै हो मित्रहरू। र लोकगीत कस्तो गीत हो भने जुन एउटा एकतर्फी रूपमा त्यसलाई निर्माण गरिन्छ र यहाँ सिङ्गल अर्थात् एकोहोरो भन्छ त्यसलाई चाहिँ, एकोहोरो अथवा एकतर्फी रूपमा निर्माण गरेको गीतलाई लोकगीत भन्छ भने अब लोक दोहोरी गीत के हो भन्दाखेरि प्रायः जसोले त थाहा पाइसक्नुभएको छ। लोक दोहोरी गीत भनेको कुनै न कुनै कुराहरू रिपिट हुने, रिपिट हुँदै रिपिट हुँदै जाने कुराहरूलाई नै दोहोरी अथवा दोहोरो भन्छ। लोक दोहोरी गीत भनेको यस्तो गीत हो जुन गीतमा चाहिँ दुईतर्फीबाट एकअर्कामा प्रश्न उत्तर हुन्छ, एउटाले सोध्छ, अर्काले त्यसको रिप्लाई दिन्छ, त्यसको जवाफ दिन्छ। कुनै न कुनै विषयमा आधारित भएर त्यही अनुसारका टुक्काहरू, त्यही अनुसारका शब्दहरूलाई चाहिँ एउटा प्रस्फुटन गर्ने माध्यम नै लोक दोहोरी गीत हो मित्रहरू। मैले जानेको, मैले बुझेको कुराहरू हजुरहरूलाई मैले चाहिँ यसरी जानकारी गरेको छु मित्रहरू। यो भिडियो कस्तो लाग्यो, यो कुराहरू हजुरलाई के कस्तो लाग्यो, सल्लाह सुझावको लागि पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु मित्रहरू। हस् त, नमस्कार।